बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, समाजलाई बिगार्ने, आफ्नो चाहिँ कर्मलाई बिगार्ने र घर परिवारलाई बिगार्ने वा अन्य कसैको घर परिवार र कसैको नोकर र कसैको श्रीमती, कसैको छोराछोरी, कसैलाई पनि कुनै प्रकारको बिगार्नु भन्नाले त्यसलाई धोका दिनु पनि भनिन्छ र यो यस प्रकारको पनि धोखाधडी हराम छ, इस्लाममा निषेध गरिएको छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन खब्बबा ज़ौजत इम्रिइन औ ममलूकह फलैस मिन्ना। त्यो जसले पनि कुनै व्यक्तिको श्रीमतीलाई बिगार्यो, नराम्रो भन्यो, नराम्रो गर्यो र त्यसलाई धोका दियो र यसै गरी उसको गुलामलाई, नोकरलाई पनि बिगार्यो वा त्यसलाई धोका दियो भने फलैस मिन्ना, त्यस्तो व्यक्ति हामी मध्येको होइन। यस हदिसलाई इमाम अबु दाउदले सही सुनन अबी दाउदमा वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, कसैको पनि घर परिवारलाई बिगार्नु, जस्तो कि हुन्छ गएर त्यसको नोकर छ, आफू कहाँ पनि यस्तो पाइन्छ, कसैको नोकर त्यस कहाँ नोकरी गरिरहेको छ भने गएर त्यसलाई फुस्काउने, त्यसलाई तिमी म कहाँ आइज, म तिमीलाई अझै दिन्छु, त्यो जति दिन्छ त्योभन्दा बढी म तलब दिन्छु, यो भन्नु पनि एक प्रकारको त्यसलाई धोका दिनु हो र यो धोखाधडी हो। वा यसै गरी कसैको श्रीमतीलाई फुस्काउनु, यताउति गर्नु, त्यसको विषयमा नराम्रो भन्नु वा त्यसलाई गएर फुस्लाएर यताउति कुरामा लगाउनु, यो सबै के हो? हराम हो। बरु हराम मात्रै होइन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फलैस मिन्ना, यस्तो गर्ने व्यक्ति हामी मध्येको होइन, अर्थात् मुस्लिम नै होइन। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस्ता कार्यहरू, घृणित कार्यहरू, निषेधित कार्यहरूबाट जोगिने साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।